ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री सरस्वती देव्यै नमो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। श्रीमन्महागणाधिपतये नमः। ॐ इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो पितृभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या श्री स्वयं सुकृतिनं भवनेषु लक्ष्मी पापात्मनां कृतधियं हृदये सुबुद्धि। श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। ॐ शरणागतिनार्थ परित्राणं परायणे सर्वस्यार्थि हरे देवी नारायणी नमोऽस्तु ते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलोवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी देवीको, साम्ब सदा शिवजीको, सिद्धिदायक गणेशजीको। आज 22औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिव भट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेर्न थाले। रुखबाट पनि देखिन छाडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचिन गयो र दुवै स्त्री पुरुष रुखबाट खसेर मर्ने काम गरे। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वतमा लिएर जाने काम गर्नुभयो र ती शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिएर कैलाशपुरीमा रहने काम गरे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाम के हो, यो जन्तुको नाम के हो भनी सोध्दै हिँड्ने काम गरे। डोलेहरूले पनि यस वनको नाम यो हो, यो रुखको नाम यो हो, यो जङ्गलको नाम यो हो भन्दै टाढा टाढाका घर रुखहरू सबै बताउँदै पोखरीका नामहरू पनि बताउँदै एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो र बास बसी सबैले खानपिन गरी सुत्ने काम गरे। धेरै दिनभरि हिँडेको हुनाले थकाइले सबै व्यस्त भएर चुर भएकाले खुबसित निदाउने काम भयो। त्यसै बेला श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाउले दिएको सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानी पख निद्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरेर रुन लागिन्। तब डोलेहरूले भन्न लागे, हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले भुसुक्कै निदाएछौँ, हामीलाई पनि थाहा केही भएन, हामीले पनि केही थाहा पाएनौँ भनेर डोलेहरूले पनि भनिसकेपछि हामी अभागी रहेछौँ, तपाईँका बाबा महतारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने। गोमा ब्राह्मणी भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाए के लैजाने काम गरौँ, अब यहाँबाट तिमीहरू पनि फर्केर आफ्नो आफ्ना घरमा जाने काम गर र मेरा आमा बाबालाई यो सबै सुनाउने काम गर्नु। यति भनेको सुनेर डोलेहरू हवस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरी आफ्नो आफ्नो घरतिर फर्कने काम गरे। उनीहरू गएपछि ती दुवै पनि वनमा फलको भएको फल फुल खोज्दै त्यहाँबाट ठुलो पर्वतमा पुग्ने काम भयो। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही पनि मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँबाट अलि पर गए फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी उनको चित्त मन बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो अनि भनी सुस्केर हाली दुवै आँखाबाट तल भलका भल आँसु खसालिन् र नसके पनि सुस्त सुस्त हिँड्न लागिन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी ल्याएर खान दिने काम पनि गरे, पानी पनि ल्याएर पिउन दिने काम गरेर हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुर्याई त्यहाँबाट खरको राम झुपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाउने काम गरे। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी वर्षाकालको पानी वर्षे झैँ गरी आँखाबाट बलिन्दर आँसु झराली बहुतै रुन लागिन् र फेरि मेरो कर्मले यस्तै गरी ल्यायो भनी अब रोई कराई के गरौँ भनी आफ्नो मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाउन थालिन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गर्न लागिन् र अनि पछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यस कारणले म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको बहुत स्याहार समार गरेर रोई कराई नबसे। यति कुरा सुनि गोमाले भने, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ, म स्त्री जाति के गरौँली, के खाइरहौँली, मलाई को के खान देला, फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ, यही यजमानहरूसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, म एक महिनासम्ममा आइपुगौँला, त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी ल्याई खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा किसिम किसिमका फलफुल लागेका थिए। ती शिव शर्माले गङ्गामा स्नान गरी ती वृद्ध ब्राह्मणसित मेरो नित्य पूजा गर्न फलफुल देऊ मलाई भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आएका हौ भनी सोधनी गरेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ, घरमा मेरी ब्राह्मणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भन्ने काम गरेर ती ब्राह्मणले भने।
फलफूल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफूल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसी देह छाडी श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वती देखेर सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भन्न लागिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखे भने सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी गोमा ब्राह्मणीलाई कर बल छलले ल्याएर गर्भिणी गराई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काएर यहाँ आउनुभयो। अब त्यो बिचारी गोमा के गरेर खाली? त्यो सुनि श्री महादेवले हाँसेर भन्न थाल्नुभयो, हे पार्वती, सेवकले जे गर्यो भन्दामा पाप पनि गर्नुपर्दछ। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो तैपनि फर्केनन् र गोमाले अनेक दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र सबै राज्य लक्षणले युक्त भएको पुत्र जन्मने काम भयो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भन्ने नाम राखे। हे गोमा, त्यो बालकमा सबै राज लक्षणले मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई ब्राह्मणहरू आफ्ना आफ्ना घरमा जाने काम भए। बालक पुत्रलाई गोमाले अर्काको ढिकी झाँतो गरी काती ढिकी झाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै ठुला भए। खेल्न जाँदा साथीहरूले जे सुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सँगीहरूसित खेली घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा ब्राह्मणीले बहुत खुसी भई यजमानहरूसित भन्न गएर भन्न थालिन्, हे यजमान हो, मेरा पुत्र नवराज साथीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ, यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन, तिमी यजमानहरूका कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेकी छु। अब कसरी त्यसको चुडाकर्म र व्रतबन्ध आदि गरिदिउँ? त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिने काम भयो। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडाकर्म व्रतबन्ध आदि गराई वेद पुराण आदि सबै सिकाउने काम भयो र सबै शास्त्र पढाई राखिन्। एक दिन ती यजमानहरूले खुसी भएर गोमासित गएर भन्न लागे, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी कन्या छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा पुत्रको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिनेछौँ, के के चाहिन्छ? यति सुनि गोमाले खुसी भई, हे यजमान हो, तपाईहरूले रक्षा गरिदिनु भयो र तपाईहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनुली भनी विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सो दिनमा ब्राह्मणका मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्दथ्यौं, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, त्यस कारण बिना बाबुको छोरो नाम राख्यौं, तेरा बाबु भए नाम के हो भन।
कसको पुत्र होस् हामीलाई भन भने। त्यसरी आफ्ना साथीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा भनेर म कसको पुत्र हुँ, मेरा पिता को हुन्, पिताको नाम के हो, अहिले कहाँ छन् भनेर सोधनी गरे। त्यो सुनि गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्दर धारा आँसु खसाले, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। त गर्भमा छँदै जातक कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म पनि आइपुगेनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्दछिन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडी गए कसको आधारमा रहौली। फेरि त गएपछि बुहारी पनि यहाँ बस्ने छैन, माइत जानेछ, यस कारणले जान्छु भनी नभन। त्यो सुनि नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको यस्तो वचन छ, ल तपाईँ सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृउद्धार समो नहि, पितृउद्धारं न कुर्वन्ति सुखमिच्छन्ति ये जनाः, ये यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। पुत्रको ठूलो धर्म के हो भने पिताको उद्धार गर्नु हो। जुन पुत्र पिताको उद्धार नगरी आफ्नो सुख भोगतिर मात्र लाग्छ भने त्यो जहाँसम्म चन्द्र सूर्य रहलान् त्यहाँसम्म, जहाँसम्म पृथ्वी रहलिन् त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै मेरा पिता गएका, मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन, खोज खबर त गर्नु पर्यो। खोज खबर गर्नु पर्दैन र बाँचेका भए साथै लिएर आउला, स्वर्गीय भएका भए पनि जान्छु। हे आमा, तपाईको सेवा गर्न तपाईकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनि गोमाले भनिन्, हे पुत्र, त धन्य रहेछस्, तेरो वचन सुन्दा म धेरै खुसी भएँ, तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस र लिएर आएस भनी कपालमा हात राखेर आशीर्वाद दिने काम गरिन्। नवराज पनि आमाको आशीर्वाद लिएर त्यहाँ घरदेखि हिँड्ने काम गरे र आमालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नै स्त्री चन्द्रावतीलाई आफूले अराउने कुरा अराई बाबुको खबर बुझ्न भनी परदेशतिर जाने काम गरे। ठाउँ ठाउँमा शिव शर्मा नामका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी सोध्दै हिँड्ने काम गरे भनी सबैसित सोधी सधैँ खोजी हिँडे। यसरी जाँदा जाँदा गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढा बुढीलाई बसेको देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छाडी यहाँ बास गरिरहेका छौँ। तिमी को हौ, यहाँ किन आयौ भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै जात कर्म आदि कर्म गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नामका ब्राह्मण अझै पनि फर्केर आउनु भएन र खबर गर्न आएको हुँ। तिमीहरूले देखेथ्यौ कि भनेर सोध्ने काम भयो। त्यो सुनेर ती वृद्ध ब्राह्मणले हामीले देखेका थियौँ, यहाँ आएका पनि थिए, गङ्गामा स्नान पनि गरेका हुन्। आफ्नो नित्य पूजा गर्नलाई फलफूल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगा भाँचिन पनि गयो र लडी त्यहीँ मरे। हाड त अझसम्म पनि त्यहीँ बाँकी रहेको होला, त्यहाँ गएर हेर भनेर ती बुढाबुढीले नवराजलाई भने। त्यो सुनेर नवराज रुख मुनि गएर त्यहाँ आफ्ना पिताको हाड देखे। हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखी यस्ता वनमा आए रुखबाट लडी मर्नुभयो नि। अब यो कुरा महातारीसित गई कसरी भनुला, मेरी महातारीले शोक गर्दा कसरी मन बुझाउला भनी धेरै शोक गरी भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई सबै हाड बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले पिताको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महातारीले शोक गरेको बाहेक अरू कुनै केही देख्नु पर्दैन पर्ने छैन। यस कारणले हुने भए कुनै राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा गई राजाको सेवा गर्न लागे भन्ने कुरा यस अध्यायबाट। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमारवस्थ संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां शिव शर्मा परलोक गमनं नाम द्वाविंशोऽध्याय। श्री स्वस्थानी देवीको साम्ब सदा शिवजीको सिद्धिदायक गणेशजीको उपनयतु मंगलम्ब सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्।
जय, जय, जय।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् श्री स्वस्थानी देवीको साम्ब सदा शिवजीको सिद्धिदायक गणेशजीको सनातन धर्मको
जय, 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 जय,